विपक्षीलाई खुइल्याउने रामहरी खतिवडाले कुलिङ पिरियडमाथि आक्रमण गरेको भन्दै गम्भीर संवैधानिक अपराध गरेको आरोप चुलियो। कानुन बनाउने संसदमै षड्यन्त्र, समितिमै मच्चियो भाँडभैलो, प्रश्न गर्नेहरूमाथि नै खतिवडाको धाँधली।
अपराध भएको भए, त्रुटि जे जे भयो भने जिम्मा चाहिँ समितिको सभापतिको नाताले तपाईँले पनि बोक्नुपर्छ।
तपाईँले त्यहाँ हेरेर बुझेरै साइन गरेको छ, तपाईँले नदेखेर साइन गरेको छैन, तपाईँले बुझेरै साइन गरेको छ। बरु तपाईँले मन्त्रीलाई चाहिँ फेरि छक्काएको हुनसक्छ। यहाँहरूले चाहिँ मार्ग प्रशस्ति गरिदिनुहोस्।
सङ्घीय निजामती सेवा विधेयकमा स्वार्थगत गम्भीर त्रुटि गर्दै आफ्ना निकटका कर्मचारीहरू भर्ती गर्ने उद्देश्यले नै समितिबाट पारित भएको कुलिङ पिरियडमाथि छलकपट गर्दै संसदमा पेश भएपछि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरी खतिवडा गम्भीर विवादमा तानिएका छन्। काङ्ग्रेसकै नेताहरूले प्राय संसदमा आफू चोखो झैँ बनेर अरू सांसदहरूमाथि टुच्च टुच्च प्रहार गरिरहने र अरू विरुद्ध धाँधली र विवाद गर्न मन पराउने प्रवृत्तिका खतिवडाले आजको समितिको बैठकमा आफूमाथि प्रश्न गर्ने सांसदहरूलाई दाँत नै किटेर फायर बनेर आरोप लगाउनेहरूप्रति चर्को आक्रोश पोखेको भन्दै असन्तुष्टि जनाएका छन्।
गल्ती भयो भने रामहरी खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरी खतिवडाको त्यो यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निज राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक रामहरी केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ।
उनले सङ्घीय मामिला मन्त्रीलाई समेत झुक्क्याएर दर्ता गरेपछि गम्भीर अपराध भएको भन्दै मन्त्रीले नै छानबिन गर्न दबाब दिएका छन्।
तपाईँ आफूले प्रतिवेदनमा सही गरेर पठाउने तपाईँ अनि तपाईँले चाहिँ त्यही कारण सुन्नु पर्यो, त्यही कारण मानिले बोल्दा सुन्नु पर्यो नि सभापतिज्यू।
जे चाहिँ यहाँ राखियो यहीँ आएर पास
एकछिन सुन्नु, होइन एकछिन के अरे
त्यो बारेमा मैले कानुन सचिवहरू यहीँ हुनुहुन्छ।
सचिवज्यू।
समितिको सचिवालयले प्रतिवेदन तयार गरिसकेपछि हामीले एक लेभलमा पढेको हो, तर फाइनलाइज हामीले गरेको होइन।
सांसदहरूले राज्य व्यवस्थाबाट टेबुल ठटाएर पारित गरेको विधेयकमाथि पछि गएर चलफेल र जालसाजी भएपछि खतिवडाले राजीनामा दिएर उच्चस्तरीय छानबिनका लागि तयार हुनुपर्ने माग काङ्ग्रेसकै सांसदहरूले गरिरहेका छन्।
संसदलाई छोड्न नगर्नुहोस्। विशिष्ट कर्मचारीहरूले नारा लगाएका भरमा, विशेष तौरमा थर्काएका भरमा, राजीनामा गर्छौँ भनेका भरमा तपाईँहरूले जबरजस्ती थप्नु भएको भन्ने कुरा प्रेसरमा थप्नु भएको ठुलोको हात छ।
आफ्नै जिम्मेवारीमा रहेको राज्य व्यवस्था समितिका सभापति रामहरी खतिवडाले विधेयकको प्रतिवेदनमा अक्षम्य अपराध भएकाले दोषी ठहरिए, कारबाही भोग्न तयार छु भनेपछि सांसद एवं विश्लेषकहरूले लज्जास्पद जवाब भनिदिएका छन्। उनको यस्तो जवाबपछि आफ्नै नेतृत्वमा संसदमा पेश भएको विधेयकमा सभापति संलग्न नभई कसरी छलकपट हुन्छ भन्ने प्रश्नले व्यापक प्रश्रय पाएको छ। विधायन प्रक्रियामा यस्तो धाँधली केवल लापरवाही होइन, यो संसदीय मर्यादा र जनास्था दुवैको अपमान हो। जनताको सर्वोच्च गरिमा मानिने संसदको धज्जी उडाउनु हो। खतिवडाले नै पारित भइसकेको विधेयकमा छलछाम गरेको आरोप लागिरहेको छ भने आज बसेको समितिको बैठकमा सभापति खतिवडालाई सत्तापक्षका एमाले सांसद र काङ्ग्रेसकै सांसदहरूले प्रश्नको कटघरामा उभ्याइदिएका छन्। कुलिङ पिरियड सम्बन्धी महत्त्वपूर्ण प्रावधान संसदीय समितिबाट सर्वसम्मति साथ पारित भए पनि अन्तिम समयमा गम्भीर छेडछाड गरिएको प्रश्न हुँदै जाँदा यसमा संलग्न प्रमुख राजनीतिक र संस्थागत पात्रहरू गम्भीर प्रश्नको घेरामा छन्।
यो देशलाई सपार्ने हो भने नेपाल आमाको अनुहार हेरौँ, हामी आफूतिर होइन। मैले धेरैपल्ट भनेको पनि छु यो विषयवस्तु। मलाई लाग्छ यो षड्यन्त्र भएको छ, षड्यन्त्र, म षड्यन्त्र भन्छु यसलाई। नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ, होइन। यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ। यो विधेयक त्यो संसदमा लाएर राख्नकै लागि यति धेरै पापड बेल्नु पर्यो, यसको मानवारी साध्य छैन। को लेख्ने बारेमा हाम्रो चाहिँ कानुन मन्त्रालय, हाम्रो सम्बन्धित मन्त्रालय, त्यहाँ सहसचिवदेखि माथिको, महाशाखादेखि माथिको सबै विषयवस्तु बसेर आएर हेर्दा यस्तो हुन्छ। हामी सोधेका छौँ सभामुखज्यूसँग पनि, आज किन यो पेस भएन? सरकार मन्त्री आउँदैन, हेपेको छ नि, आज पनि आएन।
सभापति रामहरी खतिवडादेखि प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, शिक्षा मन्त्री रघुजी पन्त र सचिव सरोज दुरासम्म सबैको भूमिकाले लोकतान्त्रिक विधायन प्रक्रिया कति नाजुक अवस्थामा पुगेको छ भन्ने पुष्टि गरेको काङ्ग्रेसकै सांसदले आरोप लगाएपछि प्रतिपक्ष रासोपा पनि गरमागरम बनेर तातिएको छ। समितिका सभापति खतिवडाले समिति स्तरमा सांसदहरूसँग छलफल गरी विधेयकमा अवकाश वा राजीनामा दिएको निजामती कर्मचारीले 2 वर्षसम्म कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति नपाउने प्रावधान राखेर सर्वसम्मत प्रतिवेदन तयार पारे। तर सोही प्रतिवेदन संसदमा पेश हुँदा महत्त्वपूर्ण कानुनी भाषा र संरचनाको संशोधन गरिएको थियो, जसका कारण सचिव स्तरका प्रशासकहरूलाई अवकाश लगत्तै कूटनीतिक वा संवैधानिक पदमा नियुक्त हुने बाटो खुल्दै जानेछ। तर उक्त विधेयक संसदमा पारित नभएसम्म कानुन बन्ने छैन। यो सादा त्रुटि नभएर जानाजान गरिएको कानुनी पंक्ति इन्जिनियरिङ हो भन्दै संसदमा सांसदहरूले आगो ओकलेका छन्।
कर्मचारीहरूले आफ्नो अवधि सकेर रिटायर भएपछि बिचैमा परिस्थिति र अनुकूलताले हेरेर राजीनामा दिएर रिक्त भएपछि उहाँहरूले चाहिँ आवश्यकता अनुसार संवैधानिक निकायहरूको नियुक्ति, राजनीति, त्यसपछि कूटनीतिक नियोगहरूमा चाहिँ नियुक्ति लगायतको यस्ता खालको नियुक्तिको मतलब चाहिँ नि लिने विषयहरू हो। यो सरकारले निर्णय गरेर दिने विषय हो। यो दिने लिने क्रममा चाहिँ हिजो एउटा मुख्य सचिव जस्तो पदको मान्छेले नै देशकै शिर झुक्ने गरेर ब्युरोक्रेसी, देशको एउटा स्थायी सरकार र एउटा चाहिँ ब्युरोक्रेसी सिस्टमभित्र नै सबै ब्युरोक्राटहरूको नै लाज हुने गरेर गरेका गतिविधि पनि हामीलाई याद छ। समितिको सर्वसम्मत ढङ्गले लिएको निर्णय कसरी चेन्ज भयो, यो हो गम्भीर विषय। समितिमा धेरै उपसमिति बनाएर धेरै माथापच्चिस गरेर सरसल्लाह गरेर कुरा लुकाउनु पर्दैन। ठुला नेताहरूसँग समेत बसेर 6 1 6 गर्दै राखेको चाहिँ अवधि साठी गर्नलाई 1 1 गर्ने कुरामा यता वामपन्थीतिरबाट त्यो, अनि अर्कोतिरबाट अब यो 1 2 3 4 5 होइन 2 माने सहमति गरेर आएको हो नि, अब किन भन्नु पर्यो?
सभापति खतिवडाले हामीले केही फेरबदल गरेका छैनौँ भन्ने दावी गरे पनि अन्तिम मस्यौदा हेर्न नपाएको सांसदहरूको गुनासो र संशोधनको स्वरूप आफैमा यसको खण्डन हो। निजामती सेवामा रहँदै राजनीतिक नेतृत्वसँग साँठगाँठ गरी संवैधानिक अङ्ग, सार्वजनिक संस्था वा कूटनीतिक जिम्मेवारी हात पार्ने प्रवृत्ति रोक्न संसदले कुलिङ पिरियडको व्यवस्था गरेको थियो। तर यस अनुसार कुनै निजामती कर्मचारी अवकाश भए पश्चात वा राजीनामा दिएपछि 2 वर्षसम्म सरकारी नियुक्तिमा जान अयोग्य हुन्थ्यो। तर यसलाई चर्को दौडधुप गरेका प्रशासकहरू असफल बनाउने प्रयास गरेका छन्। यद्यपि विधेयक प्रतिनिधि सभाबाट मात्रै पारित भएकाले राष्ट्रिय सभाले सच्याउने विकल्प छँदैछ, त्यो चाहिँ छँदैछ। प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली विधेयक प्रक्रियाको निर्णायक तहमा छन्। प्रधानमन्त्री ओली र सरकार साझेदार प्रमुख दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा कुलिङ पिरियडको सुरुदेखि नै विपक्षमा रहन आएको खुलेको छ। तर यस्ता कथन राजनीतिक नेतृत्वको दृष्टिकोणभन्दा बढी प्रशासनिक संरचनामा जमिन गाडेका केही व्यक्तिको आकांक्षा पूरा गर्न र लोकतान्त्रिक मूल्यलाई बेवास्ता गर्न र धज्जियाँ उडाउन प्रयोग भएको देखिन्छ। जनताले निर्वाचित गरेको संसदको अधिकारमा कार्यपालिकाले यस्तो स्पष्ट हस्तक्षेप गर्नु लोकतन्त्रको मर्ममाथिको प्रहार हो। प्रधानमन्त्रीको हैसियतले ओली संविधानमा सुनिश्चित विधायन प्रक्रियाको संरक्षक हुनुपर्नेमा उनी स्वयं विधेयक छेडछाडमा अप्रत्यक्ष निर्देशनकर्ता बन्न पुगेका छन्। योभन्दा लाजमर्दो विषयहरू के हुन सक्छ प्रधानमन्त्रीज्यू? तपाईँ एउटा गरिमामय सम्मानित पदमा हुनुहुन्छ। तपाईँ त्यही विधेयकमाथि छलछाम गर्नेहरूलाई स्पष्ट रूपमा त्यसको पालन पोषणमा व्यस्त हुनुहुन्छ। काङ्ग्रेस सभापति त्यसको मलजलमा व्यस्त छन्। काङ्ग्रेस सभापति देउबाको भूमिका यति अस्पष्ट र जटिल छ कि उनको मौनता नै संलग्नको प्रमाण हो। सुरुमा कुलिङ पिरियडको विपक्षमा उभिएर आफ्नै पार्टीका सांसदहरूको अडान र नागरिक समाजको दबावपछि उनी पछि हटे जस्तो मात्रै गरे, तर त्यो पछाडि हटाई रणनीतिक थियो कि नाटकीय भन्ने कुरो संशोधित विधेयक संसदमा पेश हुँदा उनले त्यस विरुद्ध उभिन असफल भएको तथ्यले स्पष्ट पार्छ। पार्टीभित्र गगन थापा, शेखर कोइराला, विश्वप्रकाश शर्मा जस्ता नेताहरूले कडा आलोचना गरे पनि देउबाले सार्वजनिक रूपमा बोल्नै चाहेनन्। प्रशासनिक लोभ र लाभ र राजनीतिक सन्तुलनबीच देउबाले विधेयकको नैतिक मूल्यलाई गुमाएका छन्। जब संसदलाई सरकारको विभाग झैँ व्यवहार गरिन्छ तब व्यवस्थापिका स्वतन्त्र रहनै सक्दैन, रहनै त सक्दैन। देउबाको अकर्मण्यता र असन्तुलित नेतृत्वले लोकतान्त्रिक प्रतिबद्धताको गहिरो अभाव उजागर गरेको छ। यो केवल विधेयकमा भएको त्रुटि वा छानबिनको विषय मात्रै होइन, यो सम्पूर्ण लोकतान्त्रिक प्रक्रियामाथि प्रश्न उठाउने प्रसङ्ग हो। जब कुनै विधेयकलाई समितिबाट सर्वसम्मत पारित गरिन्छ, त्यो दस्तावेज संसदको सामूहिक विवेकको प्रतिबिम्ब हुन्छ। तर सोही दस्तावेज संसदमा पेश हुँदा फेरबदल हुनु प्रतिनिधित्वको विश्वसनीयतालाई नै ध्वस्त पार्ने कार्य हो। समितिमा भएका अन्य सांसदहरूले पनि अन्तिम मस्यौदा नहेरी हस्ताक्षर गर्नु वा हेरेर पनि मौन बस्नु भनेको संसदीय जिम्मेवारीबाट विमुख हुनु हो। गम्भीर संवैधानिक विषयमा यस्ता मौनता र मिलेमतो संसदीय धर्म र जनप्रतिनिधित्वको आधारभूत मूल्य मान्यता विपरीत छन्। अब यस्तो अवस्थालाई सुधार्ने जिम्मेवारी राष्ट्रिय सभामा पुगेको छ। विधेयक अझै प्रमाणीकरणको चरणमा पुगेको छैन, जसले सच्याउने अवसर दिन्छ। तर त्यो सुधार कार्यपालिकाको इच्छामा भर नपरी नागरिक सचेतनामा आधारित जनदबावबाट मात्रै सम्भव हुनेछ। जनताका तर्फबाट चेतावनी स्पष्ट हुनुपर्छ। विधेयक छेडछाड गर्नेहरू, संविधानको मर्ममाथि राजनीति गर्नेहरू र प्रतिनिधित्वको आडमा शक्तिको खेल खेल्नेहरूलाई जनताले न बिर्सिनेछन् न क्षमा गर्नेछन्।
ती दफाहरू हटाउने कि नहटाउने भनेर हामी प्रतिवेदन हेर है भनेका मान्छेहरूलाई स्पष्ट निर्देशन आजसम्मको मितिमा प्राप्त भएको छैन। एउटा विषय
हटाएपछि तपाईहरुलाई कहिलेकाहीँ यसको प्रभाव यो पर्छ, मिल्छ मिल्दैन भनेर अरू बेला त तपाईहरु भन्नुहुन्थ्यो नि।
दिनभरि फोन गरेको छु मैले, मन्त्रीज्यूले फलो गर्नुहोस् भन्नुभएको छ, गर्दाखेरि सचिवज्यूले भन्नुभएको छ, गर्दाखेरि मैले दिनभरि फोन गर्दा सचिवालयबाट प्रतिवेदन नपाएको अवस्था पनि छ। त्यति मात्रै नभएर एकचोटि के संवाद पनि भएको छ भने समितिको सचिवालयले के मलाई उत्तर दिएको छ भने वेबसाइटमा आउँछ नि, साइन गरेपछि सभापतिले त्यसपछि हेर्नु होला भन्ने सम्मको पनि आछ। अब यस्तो अवस्थामा म कसरी प्रत्यक्ष या सङ्घीय मामिला मन्त्रालय कसरी प्रत्यक्ष लेखनमा संलग्न भयो त?
अन्तिम प्रतिवेदन मस्यौदा गर्ने बेलामा चाहिँ जुन बेला साइन हुनुभन्दा अगाडि हो त्यतिखेर चाहिँ हामी पनि संलग्न भएन। अन्तिम प्रतिवेदनको छलफलमा चाहिँ यसरी अन्तरङ्ग यो हिसाबले छलफल पनि नभएकोले धेरै कुरा चाहिँ त्यहाँ हामी छलफलमा सहभागी हुन नसकेको अन्तिम प्रतिवेदनको सन्दर्भमा चाहिँ मैले त्यति
फाइनलमा साइन गर्ने बेलामा चाहिँ अब सभापतिज्यू, हामी या दुई चारजना मान्यज्यूहरूको नामहरू मैले लिएँ या मन्त्रीज्यू पनि अनौपचारिक रूपमा कुरा भइराखेको अवस्था थियो। 5को बारेमा छलफलै भएन भन्दैछु त, छलफलै भएन। यहाँ भिडियो रेकर्डिङै छ, अडियो रेकर्डिङ छ, भएन। अनि त्यो उपसमितिको रिपोर्ट त्यसरी आयो। अनि त्यसमा मैले पढेँ, मैले दफावार छलफलमा पढेँ 5 पढ्दाखेरि त्यहाँ दुई चारजना मान्यज्यूहरूले भनेको आवाज अहिले पनि आउँछ। एक कपी सभापतिज्यूले लिनुभएको छ, एक कपी मन्त्रीज्यूले लिनुभएको छ है। यसरी वितरण गरिएको छ। बाँकी चाहिँ हामीले कपीहरू चाहिँ कार्यव्यवस्थामा पठायौँ, उहाँले नबोलिकन त त्यो आउट हुँदैन होइन। सफ्ट कपी माग्नुभएका केही मान्यज्यूहरूलाई दिएको अवस्था चाहिँ छ।
जुन प्रतिवेदनमा राय बाजिएको थियो त्यो तपाईँ लेखेर ल्याउनु भएन।
होइन,
सुन्नु न एकछिन, सुन्नु न एकछिन, हो राय बाजिएको थियो भन्नु लेख्नु भयो। सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, तपाईँ एकछिन सुन्नुहोस्।
त्यो छ।
प्रतिवेदनमा नोट अफ डिसेन्ट लेखिएको थियो, राय बाजिएको थियो। त्यो लेख्ने बेलामा पनि सहमति के भएको थियो भने यसमा यस्तो राय आएको छ भन्ने प्रतिवेदनमा आउनुपर्छ। त्यो तपाईँ जानी जानी ल्याउनु भएन।
प्रतिवेदनमा
एकछिन सुन्नुहोस् न, तपाईँ एकछिन सुन्नुहोस् न।
छलफलै भएन भन्ने उपदफालाई तपाईँले ल्याएर सभापतिलाई सही गराएर अन्तिम प्रतिवेदन कसरी बनाउनु? कसरी बनाउनु हो? छलफलै नभएको त्यो उपदफालाई
त्यसमा मैले कानुनको साथीहरूको सहयोग लिएको छु त, कानुनको साथीको सहयोग लिएको छु, कानुन मन्त्रालयको। त्यस बेलामा भएको रेकर्ड हेरौँ न हजुर, सुन्ने भने थाहा भइहाल्छ त। अनि रेकर्डबाट थाहा भइहाल्छ सबै कुरो।
माथिको दफा क्लियर भएपछि त्यसलाई काट्न दफा हाल्ने अधिकार कसले दियो? सर्वसम्मत
दफा रिपोर्टमा परेकै छैन हजुर, त्यो विधेयक।
25 जना सचिवहरूलाई बिदा गरिदिए हुन्छ नि, उहाँले संयुक्त राजीनामा दिन्छु भनेर धम्की दियो भने बिदा गरिदिए हुन्छ, नयाँ सहसचिवले मौका पाउँछन्। गल्ती भएको भए अपराध भएको भए, त्रुटि जे जे भयो भने त्यही तीन थरीले गरे हो, अरू कसैले होइन। त्यही तीन थरीले गरे, जिम्मा चाहिँ समितिको सभापतिको नाताले तपाईँले पनि बोक्नुपर्छ, तपाईँले पनि बोक्नुपर्छ। र यो अपराधपूर्ण काम कहाँबाट निर्देशित भयो या यो उहाँहरूलाई नै मन लाग्यो, यो कुराको सबभन्दा राम्रोसँग छानबिन हुन जरुरी छ। को को संलग्न छ, हाम्रो उच्च पदस्थ कर्मचारीहरू पनि संलग्न हुनुहुन्छ कि? एउटा संलग्न मान्छे त हाम्रो सुरजजी हुँदै हुनु, देखिएको दोषी नै उहाँ हुन्।